नेपाली जनताहरूले सुख पाउँदै पाउँदैन क्या, नेपाली जनताहरूले सुख पाउँदै पाउँदैन क्या। देशको हालत हेरो त्यस्तै छ, नेताहरू सत्ताको लागि कुर्सीको लागि होडबाजी चलिरहेछ, झगडा गरिरहेछ, रातारात आफ्नो काण्ड लुकाउन सरकार ढालिरहेछ। देशलाई के चाहिएको छ, जनतालाई के चाहिएको छ, मतलबै छैन क्या, मतलबै छैन। देशमा शिक्षा, स्वास्थ्य, खानेपानीको हालत त्यस्तै छ। देशमा सरकारी विद्यालयको हालत त्यस्तै छ, उधोगतितिर छ। दुर्गमको हालत त्यस्तै छ, न बाटो छ न घाटो छ। देशमा युवाको लागि केही छैन, युवाको लागि रोजगार छैन, केही छैन। अनि देशमा कसरी बस्छन् क्या युवाहरू? नविदेशिएर के गरोस् त ती युवाहरू? घर परिवारको जिम्मेवारी, आफ्नो लाइफप्रतिको जिम्मेवारी, हरेक कुरा छ क्या। एक गाँस खान लाउनको लागि विदेशिनु पर्ने बाध्यता छ। विदेशमा गएर देशलाई रेमिट्यान्सले धानिरहँदा त्यही शरीर विदेशमा ढल्दा फेरि नेपाल सरकारले लास समेत लिएर आउनको लागि कुनै प्रयत्न गर्दैन क्या, प्रयत्न गर्दैन। हिजोसम्म मेरा गाउँका दाजुभाइहरू नेताको पुच्छर लाएर मै हुँ भनेर पाखुरा मसार्दै पाप तिग्रा देखाउँदै हिँड्नेहरू आज विदेश पलायन भएका छन् क्या, विदेश पलायन भएका छन्। बुद्धि बल्ल आयो नि त। हिजोको दिनमा म यो पार्टीको, फलानु त पार्टीको भनेर आपसमा झगडा गरेर तिग्राको लडाइँ गर्नेहरू आज विदेश पलायन भएको छ मेरै आँखा अगाडि। अनि के पाउँछ नेताको अगाडि पछाडि हिँडेर? देशमा बसेर केही छँदै छैन क्या। नेपाली जनताले भने नि यो जुनीमा सुख पाउँदै पाउँदैन क्या। नेपाली जनताले कतिवटा जुनी लिएर आउनु पर्ने हो सुख पाउन, त्यो थाहा छैन होइन। नेताहरू आफआफ्नै सत्ताको लागि लडेको छ, कुर्सीको लागि लडेको छ, पालै पालो विश्वासको मत दिएको छ, विश्वासको मत लिएको छ, सत्ता जोगाएको छ, सत्ता ढालेको छ। उता विश्वासको मतदान दिनेहरू, विश्वास गरेर मतदान दिनेहरू त्रिशुलीमा कयौँ दिन भइसक्यो बेपत्ता भएको, आजसम्म खोजी कार्य गर्दा पनि पाउन सकेको छैन। त्यस्तो छ हालत देशको, कतै सुरक्षित छैन। अनि के आधारमा नेपाली जनताले सुख पाउँछन् त? पाउँदैन, कति पनि पाउँदैन कि यो जुनीमा त सम्भवै छैन।